हेलो एभ्रिवान, हामी फोर्थ सेमेस्टरको Security Analysis and Firm Performance भन्ने युनिट 6को च्याप्टरको क्वेसन गर्दै थियौँ र यस भिडियोमा हामी प्रिभियस पार्टमा चाहिँ हामीले कमन स्टकको बारेमा हेरेको थियौँ, त्यसलाई कन्टिन्यू गर्छौँ र यस भिडियोमा हामी 2019 जुलाईमा सोधेको क्वेसन गर्छौँ। क्वेसन यस प्रकारको छ। Deurali Growth Company just paid, हामीले पहिला पनि हेरिसकेका थियौँ, पास्ट वा प्रेजेन्टमा दियो भने D0 हुन्छ, फ्युचरमा दियो भने D1 हुन्छ। जस्ट पेड भनेको प्रेजेन्ट भयो, D0 हुन्छ, D0 10 छ। The dividend is expected to grow at a rate of 25% per year 3 years भनेपछि यहाँ ग्रोथ रेट दियो, then to level of 5% भनेपछि दुईवटा ग्रोथ रेट दियो। दुईवटा ग्रोथ रेट दियो भने यो सुपर नर्मल हुन्छ भनेर हामीले योभन्दा प्रिभियस पार्टमा हेरिसकेका छौँ। You think the appropriate भनेर हामीलाई क्वेसनहरू सोधेको छ, इन्ट्रिन्सिक भ्यालुहरू हामीलाई सोधेको छ। हामी यो एबिसी तिनटै सल्भ गर्छौँ है त। ल, यो सल्भ गर्छौँ है त। सबैभन्दा पहिला यसको हामी गिभन सार्छौँ। गिभन सारौँ। Deurali Growth Company just paid भनेको छ। जस्ट पेड, अहिले भर्खर तिरेको, प्रेजेन्ट वा पास्ट आयो भने जस्ट पेड डिभिडेन्ड भनेको छ। प्रेजेन्ट वा पास्ट आयो भने D0, फ्युचरमा एक्सपेक्टेड will pay भन्यो भने D1 हुन्छ भनेर हामीले पढेको थियौँ। रुपिज 10 छ। त्यसपछि the dividend is expected to grow at a rate of 25% next 3 years। 3 वर्षको लागि 25%ले बढ्छ अरे। Growth rate for next 3 years, यो भनेको G1, G2, G3सम्मको 25%। त्यसपछि हामीले भनेको छ क्वेसनले 3 years and then to level of 5%, त्यसपछि घटेर 5% चाहिँ फोर एभरको लागि हुन्छ। यसरी दुईवटा ग्रोथ दियो, रेट दियो भने हामीले सुपर नर्मल भनेर बुझ्नुपर्ने हुन्छ। Growth rate from fourth year G4 5%। त्यसपछि हामीले भनेको छ क्वेसनले, you think the appropriate market capitalization rate is 20%। अब क्यापिटलाइजेसन रेट भन्नु र रिक्वायर्ड रेट अफ रिटर्न भन्नु एउटै हो, दुईवटा नाम मात्र हो। क्यापिटलाइजेसन रेट भनेर दिएको छ हामीलाई, हामी यही लेखिदिन्छौँ क्यापिटलाइजेसन रेट, जसलाई केएस वा रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौँ, 20%। यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो। अब टोटल हामीले क्वेसनले दिएको भनेको यति दिएको छ। अब यो दुईवटा ग्रोथ रेट दिन बित्तिकै के बुझ्नु पऱ्यो त? यो सुपर नर्मल ग्रोथ रेटवाला रहेछ। अब फर्मुला हामीले त्यही लगाउनु पऱ्यो। अब हामीलाई रिक्वायर्ड एमा सोध्छ, what is your estimate of the intrinsic value of a share of the stock? यो त हामीले गरेको हो, योभन्दा प्रिभियस पार्टमा नि यस्तै सेम क्वेसन गरेको हो। Value of current price, value of current price यो निकाल्ने भनेको P0। P0 भनेको के गर्ने त? योभन्दा फर्स्टको ग्रोथ रेट हेर्ने, जतिवटा इयर छ त्यतिवटा D1, D2, D3 लेख्ने भनेर हामीले भनेको थियो। भनेपछि D1 plus D2 plus D3, ल जतिवटा छ त्यतिवटा लेख्ने, त्यसमा प्लस P3 गरिदिने। अनि यसमा हुन्छ 1 प्लस केएसको पावर 1, 1 प्लस केएसको पावर 2, 1 प्लस केएसको पावर 3, 1 प्लस केएसको पावर 3। माथि 1 भएको भएर यो 1 भएको होइन, जहिले पनि यो चाहिँ 1 1 1 2 3 नै हुन्छ। यहाँ 0 भएको भएर यसमा 1 भएको, यहाँ 1 भएको भए 2 हुन्थ्यो, 2 भएको भए 3 4 5 5 हुन्थ्यो। यसरी है त।
अब यसको भ्यालु पुट गर्नु पऱ्यो। हामीलाई D1 छैन, D0 दिएको हुन्छ। वर्किङ नोटमा जाने, सेम क्वेसन हामीले प्रिभियस पार्टमा गरेका थियौँ। D1, अब D1 निकाल्दाखेरि एक वर्षपछिको डिभिडेन्ड भनेको, एक वर्षपछिको डिभिडेन्ड निकाल्नको लागि आजको डिभिडेन्डमा वान प्लस ग्रोथ रेट गऱ्यो भने एक वर्षपछिको आउँछ। आजको डिभिडेन्डमा जति ग्रोथ हुन्छ, त्यति एक वर्षको डिभिडेन्ड हुन्छ। D0 कति छ? 10। वान प्लस जी भनेको ग्रोथ रेट वान इयरमा 25%, 0.25। यो गर्दाखेरि 12.5 हुने भयो। आज 10 रुपियाँ डिभिडेन्ड दिन्छ भने अर्को वर्ष 12.5 दिन्छ। D2, D2 निकाल्नु पऱ्यो भने D1 जति छ त्यसमा ग्रोथ रेट जोडिदिने। D1 छ 12.5, वान प्लस 0.25, सेकेन्ड इयरमा पनि 25%। यो गर्दाखेरि 15.63, ठिक छ, 15.63। अब D3, D3सम्म निकाल्नु पऱ्यो हामीले। D3 निकाल्नलाई D2 जति छ त्यसमा वान प्लस जी गर्ने। D2 छ 15.63, ठिक छ, वान प्लस जी छ 3 वर्षमा पनि 0.25। यो गर्दाखेरि हुने भयो 19.54। अब D3 छ भने एक्स्ट्रा P3 निकाल्नलाई D4 पनि क्यालकुलेट गर्ने। D4 भनेको D3मा ग्रोथ रेट जोडिदिने। D3 भनेको 19.54, वान प्लस ग्रोथ रेट 4 वर्षमा, यो 3 वर्ष हो, 4 वर्षमा 5% छ भनेपछि 0.05 गर्दाखेरि यो हुने भयो 20.52, ठिक छ। त्यसपछि P3, P3 निकाल्न जहिले पनि एक स्टेप माथिको लेख्ने, D4, P4 भयो D5, P5 भयो D6, अनि तलपट्टि जहिले पनि केएस माइनस जी। र D4 भनेको 20.52, केएस भनेको 20%, जी भनेको दुईवटा छ, यो 3 वर्षको लागि हो, यो 4 वर्षदेखि 5% हो। अब हामीले यो P3 निकाल्दाखेरि जहिले पनि लास्टको ग्रोथ रेट युज गर्ने, फोर एभरवाला माइनस 0.05 युज गर्ने। यो गर्दाखेरि आउँछ 136.8। सक्यो त। अब भ्यालु पुट गर्ने। D1 भनेको 12.5, वान जस्ताको जस्तै, केएस सबैको केसमा 20% हो, पावर वान। D2 भनेको 15.63, तल वान प्लस 0.20को पावर टू। त्यसपछि D3 भनेको 19.54, वान प्लस 0.20को पावर क्युब। P3 भनेको 136.8, वान प्लस 0.20को पावर थ्री। अब यो डिभाइड बाई यो गरेर सबै गर्दाखेरि टोटल P0को एन्सर आउँछ रुपिस 111.75। सुपर नर्मलमा यसको प्राइस कति हुँदो रहेछ सेयरको? 111.75 पैसा हुने रहेछ। बीमा जाउँ अब, हाम्रो ए को सक्यो, बीमा जाउँ। बीले भन्छ, यसमा बीले भन्छ, if the market price of share is equal to this intrinsic value रे, market price of a share, market price पनि इक्वलै छ भने what is the expected dividend yield? त्यसो भए एक्सपेक्टेड डिभिडेन्ड यिल्ड कति हुन्छ भनेर हामीलाई डिभिडेन्ड यिल्ड सोधेको छ। हामीलाई सोधेको DIVIDEND yield, DY equals to dividend यिल्डको formula आउँछ D1 divide by P0 multiply 100, ठिक छ। अब D1 भनेको कति छ? 12.5। P0 भनेको कति छ? 111.75, भर्खर निकालेको, मल्टिप्लाई 100। यो गर्दाखेरि एन्सर आउँछ 11.18।
यो भनेको के हो भन्दाखेरि if the market price of share is equal to this intrinsic value, market price पनि यति नै छ, यसको प्राइस पनि यति नै छ भने डिभिडेन्ड कति हुनुपर्छ भनेको त्यसको लागि डिभिडेन्ड चाहिँ 11.18 रुपियाँ हुनुपर्ने रहेछ। ठिक छ। सरी, यो यिल्ड भनेको छ 11.18% हुनुपर्ने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब बी पनि सकियो। त्यसपछि हेरौँ हामी सीमा के भनेको छ। सीमा भनेको छ what do you expect its price to be 1 year from now. P0 भनेको आजको प्राइस 111 छ, एक वर्षपछि चाहिँ कति प्राइस हुन्छ भनेर सुरुको क्वेसनमा सोधेको छ है त। सीको फर्स्ट क्वेसन छ price after 1 year, price after 1 year भनेको P1 सोधेको छ। अब फर्मुला यही सेम हो, अलिकति हामीले घुमाउनु पर्ने हुन्छ है त। P1 हो, P1 P0 भयो भने D1 हुन्छ, P1 भयो भने D2 plus D3 plus P3। P2 भएको भए D3 गर्ने, P3 भएको भए D4 गर्ने, यसरी बढाउँदै जानुपर्छ। अनि डिभाइड बाई चाहिँ जहिले पनि सेम हुन्छ, यो कहिले पनि चेन्ज हुँदैन। 1 प्लस केएसको पावर 1 नै हुन्छ, 1 प्लस केएसको पावर 2 हुन्छ। यहाँ 2 हुँदैन, यसको 2, यहाँ 3 हुँदा 3 हुने होइन। यो चाहिँ जहिले पनि सिरियल्ली 1देखि नै सुरु हुन्छ। P3 1 plus केएसको पावर 2, ठिक छ। अब सिम्पल भयो त। अब D2 को भ्यालु यहाँ माथि निकालेको छ, यही भ्यालु पुट गर्यो, एन्सर निकाल्ने। 15.63 छ D2 को भ्यालु, अनि यो भनेको जस्ताको जस्तै 1.1 प्लस 0.20को पावर 1। D3 भनेको 19.54 छ, 19.54 डिभाइड बाई 1 प्लस 0.20को पावर 2 प्लस P3 भनेको 136 निकालेको थियौँ हामीले, 136 डिभाइड बाई 1 प्लस 0.20को पावर 2। र यसको निकाल्दाखेरि प्राइस चाहिँ आज चाहिँ 111 हुन्छ भने एक वर्षपछि यसको प्राइस 121.59 हुन्छ। यदि क्वेसनले सोधेको भए 2 वर्षपछि प्राइस कति हुन्छ भन्यो भने P2 हुन बित्तिकै D3 गरिदिने, 1 प्लस केएस जस्ताको तस्तै, D3 पछि P3 गरिदिने, 1 प्लस केएस 2 1 1 भयो, 1 1 भयो। ल यस्तो हुन्छ P2 सोधेको भए। अब अर्को क्वेसन हेरौँ सीको। अर्को क्वेसन छ, is the implied capital gain consistent with your estimated of the dividend yield and market capitalization rate भनेर हामीलाई सोधेको छ। क्यापिटल गेन रेट र मार्केट क्यापिटलाइजेसन रेट पनि हामीलाई निकाल भनेको छ। सीकोमा निकालौँ। Capital gain yield यसको फर्मुला हुन्छ P1 minus P0 divide by P0 multiply 100। P1 छ 121.59 माइनस P0 छ 111.75 डिभाइड बाई P0 छ 111.75 मल्टिप्लाई 100 गर्दाखेरि 8.81% सक्यो। त्यसपछि मार्केट क्यापिटलाइजेसन रेट पनि सोधेको छ। मार्केट क्यापिटलाइजेसन रेट यो भनेको चाहिँ डिभिडेन्ड यिल्ड, यसको formula dividend yield plus capital gain yield, capital gain yield. Dividend yield भनेको हाम्रो कति आएको थियो? 11.18 प्लस क्यापिटल गेन यिल्ड भनेको कति आएको थियो? 8.81।
भनेपछि कति भयो त यो? 19.99 हुन्छ, अलमोस्ट 20%। ठिक छ। अब यति गरिसकेपछि यसको हामीले डिसिजन पनि लेख्नुपर्ने हुन्छ। डिसिजनमा चाहिँ the implied capital gain is, हामीले लेख्नु पऱ्यो कि the implied capital gain is consistent with our estimate of the dividend yield and the market capitalization rate because total expected dividend yield and capital gain yield is equal to the market capitalization rate। ठिक छ। यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ क्यापिटलाइजेसन रेट पनि 20% छ हाम्रो र यो मार्केट क्यापिटलाइजेसन रेट पनि 20% छ। यही सोधेको। त्यसले यसको डिसिजन चाहिँ के भनेको मैले, the implied capital gain yield, capital gain is consistent with our estimated of the dividend yield and market capitalization rate because total expected dividend yield and capital gain yield is equal to the market capitalization rate भनेर डिसिजन लेख्नु पर्यो। यो भयो हाम्रो 2019 जुलाईमा सोधिएको क्वेसन। त्यसपछि एउटा हाम्रो सानो क्वेसन छ, 2019 मेकअपमा सोधिएको क्वेसन छ। यो पनि एकचोटि हेरौँ हामी। यसमा के भनेको छ भन्दाखेरि Ram and Laxman are serious investor भनेर दिएको छ। क्वेसन दिएको छ, करेन्ट डिभिडेन्डहरू एक्सपेक्टेड ग्रोथ दिएको छ र हामीलाई both of them agree that these variables are appropriate and they will use them in valuing the stock. Ram will increase to 250 by the end of the year, Laxman भनेर भनेको छ। र हामीलाई यहाँ सोधेको कुराहरू चाहिँ हामी क्यालकुलेट गरेर निकाल्छौँ है त। यो 2019 मेकअप क्वेसन नम्बर 9को क्वेसन। सबैभन्दा पहिला यसमा दिएको गिभनहरू बुझेर सारौँ। क्वेसन छ 2019 मेकअप क्वेसन छ, छोटोवाला छ। Ram and Laxman are serious investors but each has a different approach to valuing stock। ठिक छ, दुईजनाले डिफ्रेन्ट अप्रोचले चाहिँ भ्यालुइङ गर्ने गरेछन्। Ram prefers to use 1 year holding period। रामले चाहिँ जहिले पनि 1 इयर होल्डिङ पिरियड गर्ने गरेको छ to value company stock. Laxman prefers the dividend discount model। ठिक छ। अब हामीले दुईजनाको डिटेल्स दिएको छ गिभनमा। एउटा दिएको छ राम, अर्को दिएको छ लक्ष्मण। रामको केसमा चाहिँ Ram prefers to use 1 year holding period रे। रामको चाहिँ holding period and 1 year हुन्छ भने, ठिक छ। अनि Laxman prefers to dividend discount model रे। लक्ष्मणको चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडेल प्रिफर गर्छ अरे। डिभिडेन्ड डिस्काउन्ट मोडेल प्रिफर गर्छन् रे। यो भनेको चाहिँ अनि they have gather the following information about firm stock। Current dividend 20 छ। करेन्ट भन्न बित्तिकै के गर्ने? करेन्ट डिभिडेन्ड मैले सर्टमा लेखेँ D0 मात्र। प्रेजेन्ट र पास्टलाई D0 लेख्ने। 20 पर सेयर छ, दुवैजनाको सेमै हो, D0 rupees 20। Expected growth rate छ 5%, यसको पनि ग्रोथ रेट 5%, यसको पनि ग्रोथ रेट 5%। ठिक छ। रिक्वायर्ड रेट अफ रिटर्न 15%, KS 15%, KS 15%। Both of them agree that these variables are appropriate। दुवैजनाले उसले 1 इयर, उसले डिभिडेन्ड एप्रोप्रिएटै सोचिरहेको छ अरे। And they will use them in valuing the stock. Ram will increase to rupees 250 by the end of the year। End of the year भनेको एक वर्षपछि उसले P1 कति गर्छ त? 250, होइन। Laxman uses constant growth rate। लक्ष्मणको चाहिँ कन्सट्यान्ट ग्रोथ रेटबाट फर्मुला युज गर्नु पर्यो। Growth model, use the information provided above to determine value of stock, value the stocks for Ram and Laxman। अब हामीलाई P0 निकाल भनेको छ दुवैको। अब यसको P0 निकाल्नु पर्यो, ठिक छ।
P0 निकाल्दाखेरि फर्मुला हुन्छ। P0 हुन बित्तिकै के गर्ने? D1 गर्ने, वान प्लस केएसको पावर वान प्लस P1 गर्ने, वान प्लस केएसको पावर वान। ठिक छ। अब D1को भ्यालु निकाल्नु पऱ्यो। ठाउँ पुगेन, मैले यहीँ निकाल्थेँ वर्किङ नोट भनेर। D1 निकाल्दाखेरि D0मा वान प्लस जी गरिदिन्छौँ। D0 भनेको 20 छ। वान प्लस जी भनेको कति छ त हाम्रो? 0.05। यो गर्दाखेरि 21 भयो। D1 21 भयो। वान प्लस KS 0.15को पावर वान। P1 कति गर्छ अरे उसले? 250 गर्छ अरे एक वर्षको अन्तिममा। र तलपट्टि वान प्लस 0.15को पावर वान। यसलाई डिभाइड गरेर जोड्दाखेरि 235.65 यो हुने भयो, 235.65। ठिक छ। सेम यसरी नै अब यो कन्सट्यान्ट भयो, यो सुपर नर्मल भयो, होइन? क्वेसनले भनेअनुसार कन्सट्यान्टको फर्मुला त सिम्पल हुने भयो। P0 D1, यसमा वान प्लस केएस हुन्छ भने कन्सट्यान्टमा KS minus G। D1 निकालेको छौँ हामीले 21। KS minus G भनेको 0.15 minus 0.05। यो गर्दाखेरि हुने भयो 210। लक्ष्मणको अनुसार यो सेयरको प्राइस 210 हुन्छ र रामको अनुसार सेयरको प्राइस 250 हुन्छ भनेर हामीले लेख्नु पर्यो। भनेपछि 2019को क्वेसन पनि सर्टमा यति नै रहेछ। कमन स्टकको क्वेसनमा हामी लास्ट अर्को नेक्स्ट पार्टमा 2018 र 2016मा सोधेको क्वेसन गर्छौँ। यो भिडियो चाहिँ यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.